नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। देश विदेशका सयौं समाचार केही मिनेटमै प्रस्तुत गर्दैछौँ। आजको समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला। जाजरकोटमा जीप दुर्घटना हुँदा मध्य पहाडी लोकमार्गमा कार्यरत दुई मजदुरको मृत्यु। प्रधानमन्त्री ओली स्वदेश फर्किए। 6 महिनाभित्रै ग्रामथानमा सरकार छ भन्ने अनुमति दिलाउँछु नवनिर्वाचित माझी। टिकट काटेर हेर्न जाने पोखराको फोहोर प्रशोधन केन्द्र कस्तो बन्ला र कहिले बन्ला? साइनबोर्डमै सीमित छ बागमती सरकारका बोर्ड तथा मन्त्री परिषदहरू, कहिले होला त काम? राजनीतिक नियुक्त बाँडफाँड र संरचना बनाउने परम्परा अन्त्य हुनुपर्छ मन्त्री काफले। प्रदेशको आर्थिक भार मात्र किन थप्रियो त, यसबारे सम्पूर्ण जानकारी। फ्रान्समा बनिएका सरकार विरुद्ध अविश्वासको प्रस्ताव पारित। रवि लामिछानेलाई रातारात पोखरा ल्याइयो। माओवादी केन्द्रको पदाधिकारी बैठक बस्दै कस्ता छन् त एजेन्डा र के बारेमा छलफल हुँदैछ सम्पूर्ण जानकारी। माटोको सुधार, परीक्षण, रेखदेख र उपचार भन्ने नाराका साथ आज विश्व माटो दिवस मनाइयो। तनहुँको बागेश्वरी मोटरमार्ग 10 दिनका लागि बन्द। ठमेलमा पर्यटन बढे पनि व्यापार बढेन। हिउँदोमा पनि रोकिएन तिङलाङमा पहिरो, 100 बढी घर जोखिममा। नेपालले बीआरआई सम्झौता हस्ताक्षर गरेपछि भारतीय मिडियाहरूले के लेखे त, यसबारेमा पनि जानकारी दिनेछौँ। कृषि मन्त्रीलाई केही प्रस्ताव, केही सुझाव। हर्क साम्पाङले धम्काएका पत्रकार दाहाल भन्छन्, असुरक्षित महसुस गरेको छु। दक्षिण कोरियामा 6 घण्टा पनि नटिकेको सैन्य शासन कस्तो रह्यो त त्यहाँको गतिविधि, सम्पूर्ण जानकारी दिने नै छौँ। सहारा चितवन सहकारी ठगी प्रकरणमा रविको बयान कस्तो रह्यो र उनलाई के के प्रश्न सोधियो, यसबारे पनि सम्पूर्ण विवरण। अब सुन्नुहोस् समाचार विस्तारमा। नेपालले बीआरआई सम्झौतामा हस्ताक्षर गरेपछि भारतीय मिडियाहरूले के लेखे त? नेपालले चीनको बीआरआई फ्रेमवर्क सम्झौता हस्ताक्षर गरेको विषयलाई भारतीय मिडियाहरूले प्राथमिकताका साथ समाचार प्रकाशित गरेका छन्। उनीहरूले नेपाल चीनतिर ढल्केको र चीनको ऋणको पासोमा परेको लगायतका विश्लेषणहरूसहित समाचार छापेका छन्। बीबीसीको हिन्दी संस्करणको बीआरआई सम्झौतामा हस्ताक्षर गरेबाट नेपाल भारतको प्रभावबाट टाढा हुन सक्ने कोसिस गरिरहेको जानकारी दिएका छन्। बिजनेस स्ट्यान्डर्डले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँगको पारम्परिकता र कम गर्न चाहेको र चीनसँग बीआरआई सम्झौतामा हस्ताक्षर गरेको उल्लेख गरेका छन्। उनले लेखेका छन्, ओली उत्तरी छिमेकीसँग आर्थिक सम्बन्ध गहिरो र पुनर्गठन गर्न चाहन्छन्, साथै उनी भारतसँग परम्परादेखि चल्दै आएको निर्भरता कम गर्न चाहन्छन्। नेपालको अन्तर्राष्ट्रिय व्यापारको हिस्सा भारतसँग 2/3 र चीनसँग 14% मात्र भए पनि चीनले नेपाललाई भारतको तुलनामा 30 मिलियन डलरभन्दा बढी अनुदान दिने गरेको समाचारमा उल्लेख गरिएको छ। टाइम्स अफ इन्डियाले पनि सुरुमा भारत भ्रमण गर्ने परम्परा तोडेको, ओलीले चीन भ्रमण गएको र बीआरआई सम्झौतामा हस्ताक्षर गरेको उल्लेख गरेका छन्। नवभारत टाइम्सले पनि नेपालले बीआरआईमा हस्ताक्षर गर्दा भारतलाई टेन्सन नभएको समाचार लेखेका छन्। चीनलाई खुसी बनाउने नाममा ऋण लिएर नेपालका कम्युनिस्ट पार्टीले जहाज डुबाउन सक्ने चिन्ता व्यक्त गरेका छन्। नेपाल चीनको ऋणको पासोमा फस्दै जाने शङ्का समेत गरेका छन्। यही शङ्काका कारण नेपालले नीति र चीनसँगको सङ्ख्यामा के होला त भोलि भन्ने नेपालले नसोचेको टिप्पणी समेत गरेका छन्। एनडीबीटीले पनि बीआरआईमा नेपालले हस्ताक्षर गर्दा भारत तनाव नभएको लेखेका छन्। भारतलाई चिडाउन यसो गरे पनि भारत कहिले पनि नचिडिने, भारत आफूमा सधैँ बलियो रहेको र भारत बिना नेपाल बाँच्न नसक्ने भन्दै यस्ता समाचारहरू छापेका छन्। के यो समाचार छापुन्जेल अब भारत साँच्चै अब भारतमा मात्र नेपाल निर्भर रहने हो त? केपी शर्मा ओलीले गरेको बीआरआई सम्झौतामा अधिकांश भारतीय मिडियाहरूले नेपाल अब चीनसँग मात्र निर्भर नरहने, इन्डियासँग मात्र निर्भर नरहने र आफ्नो बाटो खोजेको भन्नेमा पनि टीका टिप्पणी भइरहेका छन्। अब नेपाल भारतको बाहेक अरू देशबाट पनि सहयोग लिन सक्छ।
नयाँ काम र केही नयाँ योजनाका साथ अगाडि बढ्न सक्छ भन्ने पनि चर्चा परिचर्चा चलेको छ। अब भारत यसै विषयमा किन जलिरहन्छ त? भारतका नेता मिडियाहरूले पनि कतिले नेगेटिभ र कतिले पोजिटिभ रूपमा आआफ्नो धारणा व्यक्त गरिरहेका छन्। चीनसँग हामी नेपाली जोडिँदा भारतलाई जलन हुन्छ, भारतलाई धेरै पोल छ, किनकि भारत के चाहन्छ भने एकलौटी नेपाल हामीले मात्र शासन गर्नुपर्छ, नेपालमा हामीले मात्र व्यापार व्यवसाय र बिजनेस गर्नुपर्छ, हाम्रो अधीनमा भारतबाट नेपाल सञ्चालित हुनुपर्छ भन्ने जसरी नेपालका मिडियादेखि लिएर नेपालका नेताहरूलाई यसरी दबावमा पार्ने गरिएको छ। भारतका मिडियाहरू र भारतका नेताहरू अहिले यति बेला बीआरआई पास गर्दा चिडिएका छन्। के साँच्चै अब भोलि बिहान फेरि अब नेपाललाई फेरि इन्डियाले नाकाबन्दी लाउला नलाउला भन्न सक्ने स्थिति छैन। तर यसबारे भने चीनले निकै चासोका साथ हेरिरहेको थियो बीआरआई, त्यो बीआरआई नेपालले पारित गरेको छ। अब के अब साँच्ची नै भारतले नेपालप्रति अब कुदृष्टि नजरले हेर्ला त? अब कति हुन्छ त नेपालसँग भारतको व्यापार व्यवसायमा समझदारी र यसमा समझदारी हस्ताक्षरमा गरिएका कामहरू, त्यो भने हेर्न बाँकी नै छ। चीनबाट करोडौँ रुपियाँ सहयोग आइरहँदा इन्डियाबाट भने त्यति बराबरको सहयोग आउन सकेको छैन। इन्डियाबाट व्यापार व्यवसाय धेरै भए पनि तर सहयोग भने त्यति खासी आउन सकेको छैन। तर चीनले भने बारम्बार पटक पटक नेपाललाई साथ सपोर्ट गरी ऋण वा ऋण होस्, चाहे सहुलियत मूल्यमा होस्, चाहे उसले सहयोग गर्ने पैसा होस्, उसले चाहिँ चाइनाले अहिले इन्डियाले भन्दा धेरै सहयोग गरिरहेको छ। यसको रणनीति बुझ्न भने केही समय लाग्ने नै छ। जाजरकोटमा जीप दुर्घटना हुँदा मध्य पहाडी लोकमार्गमा काम गर्ने दुई मजदुरको मृत्यु भएको छ। जाजरकोटमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको हो। मृत्यु हुनेमा मध्य पहाडी लोकमार्ग कार्यरत कैलाली घर भएर हाल भेरी नगरपालिका 7 बस्ने अन्दाजी 24 वर्षीय मनोज केसी र सोही आयोजनामै काम गर्ने जुम्ला घर भएका 22 वर्षीय मिथुन हमाल रहेको जाजरकोट प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका जाजरकोटका प्रहरी प्रमुख पुरुषोत्तम प्रसाद पाण्डेका अनुसार मध्य पहाडी लोकमार्ग अन्तर्गत भेरी नगरपालिका 10 नुवाकोट नजिकै जीप दुर्घटना भएको थियो। कास्कीबाट जतिसपुरतर्फ जाँदै गरेको प्रदेश 3 01 023 र च 47 11 नम्बरको जीप सडकबाट तल खसेर मृत्यु भएको जनाइएको छ। जीपको हालत भने खैला बैला जस्तै देखिएको छ। दुर्घटनामा लोकमार्ग मजदुर 22 वर्षीय कमल चौधरी घाइते भएका छन्। उनलाई जिल्ला अस्पताल जाजरकोटमा उपचारका लागि लगिएको छ। रासपा कार्यकर्ताले कुटे सञ्चारकर्मी, झडपमा प्रहरी प्रदर्शनकारी घाइते। रासपा सभापति लामिछानेसँग बयान चलिरहँदा जिल्लाका विभिन्न ठाउँमा आएका नेता कार्यकर्ता माथि समर्थकहरू प्रदर्शन गरेका थिए। चितवन सहारा चितवन सहकारीको बचत अपचलनमा पूर्व गृहमन्त्री रवि लामिछानेसँग चितवन प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालयमा बुधबार बयान लिइरहँदा प्रदर्शनमा उत्रिएका रासपाका कार्यकर्ताले सञ्चारकर्मीहरूलाई कुटपिट गरेका छन्। रासपाका कार्यकर्ता र सुरक्षाकर्मीबीच झडप पनि भएको थियो। चितवन 2 का सांसद समेत रहेका रासपा सभापति लामिछानेसँग बयान चलिरहँदा जिल्लाका विभिन्न ठाउँमा आएका नेता कार्यकर्ता तथा समर्थकले भरतपुरमा प्रदर्शन गरेका थिए। विरोध प्रदर्शन र झडपको स्थलगत समाचार प्रत्यक्ष प्रसारण गरिरहेका बेला सञ्चारकर्मी सन्तोष जेउजामाथि रासपा कार्यकर्ताले आक्रमण गरेका हुन्। उनलाई रासपाका कार्यकर्ताले मुक्का हानेर लखेटेको नेपाल पत्रकार महासंघले जनाएको छ। दौडेर अस्पताल रोडको एक घरमा शरण लिएर देउजालाई भेट्न गएका नेपाल पत्रकार महासंघ चितवन शाखाका उपाध्यक्ष प्रकाश गेवाली र नेपाल प्रेस अनलाइनका आबद्ध पत्रकार प्रतिमा शिवालाई समेत प्रदर्शनकारीले दुर्व्यवहार गरेको महासंघ चितवन शाखाका अध्यक्ष नारायणले बताएका छन्। प्रहरीसँग झडप हुँदा आफ्ना 40-50 कार्यकर्ता तथा समर्थक घाइते भएको रासपाले जनाएको छ। 24 कोठीमा भेला भएका रासपाका नेता कार्यकर्ता नाराबाजी गर्दै अस्पताल रोड गएर सरकारी वकिलको कार्यालयतर्फ जान खोज्दा प्रहरीले जिल्ला प्रहरी कार्यालय अगाडि नै रोकेको थियो। त्यसक्रममा धकेला धकेल, ढुङ्गा प्रहार, लाठी चार्ज, पानीको फोहोरा फ्याँक्नेदेखि असुर ग्यास प्रहार भएको थियो। 8 प्रहरी घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख उपनिरीक्षक एसपी गौतम मिश्रले बताएका छन्। प्रहरी र सशस्त्र प्रहरीबाट झन्डै 50 सेल असुर ग्यास प्रहार भएको थियो। जिल्ला प्रहरी कार्यालयबाट लामिछानेको बयान भइरहेको बेला सरकारी वकिलको कार्यालयमा सिधा घुस्न खोजेपछि प्रहरीले प्रदर्शनकारी जिल्ला प्रहरी कार्यालयका अगाडिबाट बढ्न दिएको थिएन।
त्यसपछि नेताले भाषण सुरु गरे र त्यहीँ केही बेर टुङ्गियो र हानाहान होला जस्तो भयो र त्यहीँबाट लाठी प्रहार भयो। त्यसपछि द्वन्द्व सुरु भएको थियो। एकजना डीएसपी ती जिल्लामा बस्ने होइन, खोइ कताबाट आएका थिए, उनले मलाई नै इङ्गित गर्दै लाठी चार्ज हाने। अर्का एक प्रहरीले अपशब्द बोले, त्यसपछि वातावरण बिग्रियो। रासपा चितवनका सभापति कृष्णप्रसाद भूषालले भने घाइते भएका प्रदर्शनकारी मध्ये 16 जना अस्पतालमै रहेको बताएका छन्। एसपी मिश्रले प्रहरीमाथि ढुङ्गा प्रहार भएपछि अवस्थामा थप गम्भीर तरिकाले बिग्रियो र सामान्यमा पनि बदली आएन। झडपका कारण जिल्ला प्रहरी कार्यालय अगाडि झन्डै आधा घण्टा वातावरण तनावग्रस्त थियो। अवस्था सामान्य हुँदै गएपछि प्रदर्शनकारीले जिल्ला प्रहरी कार्यालयको चोकमा सभा गरेर दिउँसो 3 बजेसम्म बसेका थिए। उनीहरूले भरतपुर 24 कोठी चोकमा केही बेर चक्काजाम समेत गरेका थिए। चितवन प्रहरीले लामिछानेलाई मंगलबार भरतपुर ल्याएर बयान सुरु गरेको थियो। मंगलबार भने बुधबारको जस्तो ठूलो प्रदर्शन भएको थिएन। न्यायिक प्रक्रियामा नसघाउने भन्ने हुँदैन, हामी कतै दबाब दिन पनि चाहन्नौँ, तर खबरदारी आवश्यक छ, त्यसैले हामी प्रदर्शनमा उत्रिएका हौँ, रासपा जिल्ला सभापति भूषालले भने। सहारा चितवन सहकारीमा सर्वसाधारणले बचत गरेको 10 करोड रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर अपचलन गरेको आरोपमा उजुरी परेपछि चितवन प्रहरीले लामिछानेसँग बयान लिएको हो। रासपा कार्यकर्ताको प्रदर्शन अघि सहारा चितवन सहकारी संस्थाका पीडित बचतकर्ताले जिसस चोकमा केही बेर प्रदर्शन समेत गरेका थिए। चितवनबाट बयान सकियो, पर्सामा पक्राउ पुर्जी जारी। सहारा चितवन बहुउद्देश्यीय सहकारी संस्थाको बचत अपचलनमा रासपा सभापति एवं गृहमन्त्री रवि लामिछानेसँग प्रहरीले बयान सकेको छ। चितवन जिल्ला प्रहरी कार्यालयका अनुसन्धान अधिकृत डीएसपी ज्ञानबहादुर महतो लामिछानेसँग जिल्ला न्यायाधिवक्ता सहकारी वकिल शान्तिप्रसाद लुइटेल लक्ष्म र सोमबार र मङ्गलबारदेखि बयान लिएको थियो। बयान बुधबार राति 9 बजे सकिएको हो। 2 दिनमा लामिछानेलाई 47 प्रश्न सोधिएको थियो। सरकारी वकिल लुइटेलले जानकारी दिएका छन्। बयान सकिएपछि केही प्रक्रिया बाँकी रहेको भन्दै चितवन प्रहरी प्रमुख एसपी गौतम मिश्रले बताएका थिए। चितवनमा बयान सकिनु अघि नै लामिछाने विरुद्ध पर्सा प्रहरीमा पक्राउ पुर्जी जारी भएको छ। वीरगञ्जको सानो पाइला सहकारीको बचत अपचलनमा उनीमाथि अनुसन्धान गर्न पर्सा प्रहरी अदालतबाट अनुमति आएको छ। अब उनी केही दिनमै पर्सा गएर फेरि आफ्नो बयान दिनेछन्। रवि लामिछाने रात दिन यसरी एक दोस्रो एक दोस्रो एक तेस्रो कहाँ कहाँ नेपालमा कति छन् त सहकारी बचत संस्थाहरू, ती सबैमा उनले आफ्नो बयान दिने क्रम जारी नै छ। यही उनको बचतमा रहेको यही सहकारी संस्थाहरूलाई बचतको आफूले लिएको छैन, मैले गरेको छैन भनेर उनले बयान दिँदा दिँदै उनको एक वर्ष नै जान्छ जस्तो छ। उनले विकास कहिले गर्ने, आफ्नो पार्टीलाई सुदृढ बनाएर कहिले लाने, यसरी हो भने यसरी रात दिन सरकारले यसरी एउटा व्यक्तिलाई, एउटा पार्टीको संस्थाको व्यक्तिलाई यसरी निर्दोष हुँदा हुँदै पनि यसरी दुःख दिइरहने हो भने यो देश कतातिर जाँदैछ? के यो देशले साँच्चै नै यो देशमा राम्रो मान्छे अथवा केही गर्छु भन्ने अथवा निर्दोष मान्छेलाई यसरी किन दिन रात आपत दिइरहेको छ, दुःख दिइरहेको छ त? सरकारले आफ्नोलाई त ढाकिहाल्छ, आफ्नोलाई जोगाइहाल्छ। हिजो बिहानको ताजा तपाईहरूले उदाहरण देख्न सक्नुहुन्छ। लीला रब अधिकारीलाई कसरी जोगायो त? उनी मानव बेचबिखनमा उनलाई 2-4 दिन उनलाई हिरासतमा राखे जस्तो गरेर उनलाई अहिले उन्मुक्ति दियो, उनले सफाई पाइसकेका छन्। तर त्यही रासपाका नेता कार्यकर्तालाई परेको भए जेल चलन भइसक्ने थियो। तर ती हुन् नेपाल सरकार, जसले सरकार चलाइरहेको छ, जसको सरकारका सांसद हुन्, उनलाई भने 2-4 दिन यसो देखाबटी गराए जस्तो गरेर उनलाई उन्मुक्ति दिइसक्यो, उनले सफाई पाइसकेका छन्। तर जसले सहकारीको रकम नै अपचलन गरेको छैन, उनलाई बार बार समिति नै गठन बनाएर छानबिन टोली नै गरियो, छानबिन टोलीबाट पनि उनलाई हेरियो। अहिले दिन प्रतिदिन उनका कमसेकम 4-5 वटा बचतकर्तामा पनि बयानको लागि लैरहेको छ र त्यहाँबाट पनि पैसा नलिएको, आफूले अपचलन नगरेको प्रष्ट रूपमा दस्तावेजहरू आइरहेको छ, नलिएको प्रष्ट भइरहेको छ र पनि किन उनलाई यसरी एकपछि अर्को एकपछि अर्को मुद्दा र पक्राउ पुर्जी जारी गरिरहेको छ त? यसमा प्रष्ट देख्न सकिन्छ सरकारले उनलाई राजनीतिक प्रतिशोध साधेको प्रष्ट रूपमा देख्न सकिन्छ। यसरी एउटा व्यक्तिलाई अथवा एउटा पार्टीको नेतालाई यसरी राजनीतिक प्रतिशोध साधेर नभएका झुटा आरोप लाउनु कतिसम्म उचितको कुरा हो? यसरी साँच्ची नै राजनीतिक प्रतिशोध साध्ने हो भने यहाँ जसले भ्रष्टाचारी जोगाउँछ, जसले भ्रष्टाचारी गरेको छ र जसले भ्रष्टाचारी गर्नमा सघाएको छ उनीहरूलाई मात्र जोगाउने, जसले भ्रष्टाचारी विरुद्ध लड्छ, जसले यो देशमा अन्याय र अत्याचार हुनु हुँदैन भनेर जनताको न्यायको पक्ष लडिरहेको हुन्छ तिनीहरूलाई के राजदिन यसै गरिकन सरकारले समाउँदै जेल हाल्दै गर्ने हो त? यहाँ कुरा रवि लामिछानेको मात्र होइन, हर्क साम्पाङ, हर्क साङकाम लगायतका विभिन्न नेता कार्यकर्ताहरू, नयाँ आएका स्वतन्त्र आएका बालेन शाह, गोपी हमाल जस्ता थुप्रै छन्। यहाँ नाम परिचित भएका यी मध्ये यहाँ मध्येमा यिनको मात्र कुरा गरिएको होइन, अरू जसको नाम छैन, जसको नाम त्यति पपुलारिटी छैन तर देशमा देशको लागि सोचेर काम गरेका सयौँ सयौँ मानिसहरू पनि हुनुहुन्छ, तर उहाँहरूलाई पनि यसरी हाल्ने कार्यक्रम जारी भइरहेको छ। यसरी एक दुस्रामाथि प्रतिशोध साध्नु के राम्रो हो त? दुर्गा प्रसाई व्यवसायीलाई पनि जेल चलान गर्ने लगभग लगभग अन्तिम चरणमा पुगेको सरकारले जनाएको छ। उनीमाथि सम्पत्ति शुद्धिकरणदेखि लिएर उनीमाथि विभिन्न फेरि प्रत्यारोपहरू लगाइरहेका छन्, तर दुर्गा प्रसाईले भने आफ्नो बोलीमा एकबद्धता राख्न सकेका छैनन्। कहिले उनले हो यो कागज कृत्य हो स्वीकार्छु भन्छन्, कहिले 1 करोड रुपियाँ दिएको हुँ भन्छन् र कहिले चाहिँ यही कागज मगाउनको लागि मैले विभिन्न आरोप प्रत्यारोपहरू खेपेको छु भन्छन्। तर उनको बोलीमा भन्ने सत्यता छैन। तर जे होस् नेपाली र नेपालीको लागि केही गर्नुपर्छ भनेर लडेका मान्छे दुर्गा प्रसाई पनि हुन्। तर यसो भनिरहँदा उनको खास असली प्रुफ हेर्न त बाँकी नै छ। भर्खर आएका युवाहरूलाई साथ सपोर्ट गर्ने हो, तर नराम्रो काम गर्छन् भने उनीहरूलाई फेरि त्यही अनुसारको सजाय पनि दिनुपर्छ। किनभने यो देश बनाउनको लागि जसले हुटहुटीमा आएको हुन्छ त्यसलाई साथ सपोर्ट गर्नुपर्दछ। कुरा जाउँ अब बीआरआईमा पनि तपाईहरूले देखिसक्नुभयो। मैले तपाईहरूलाई भनेको थिएँ प्रधानमन्त्री केपी शर्मा ओली चाइना जानुभन्दा अगाडि नै यो कुरा मैले प्रष्ट रूपमा भनेको थिएँ, बीआरआई जसरी हुन्छ कुनै पनि हालतमा होस्, चाहे यताबाट होस् चाहे उताबाट होस्, आखिर बीआरआई पास भएरै छाड्छ भनेको थिएँ। आखिर बीआरआई पनि पास भएरै छाड्यो। चाहे त्यो ब्रेक बक्समा बनाएर होस्, चाहे ब्रेक बक्समा बनाएर होस्, चाहे ऋणमा बनाएर होस्, चाहे त्यो सहयोगको आधार देखाएर होस्, तर बीआरआई पास भएरै छोड्यो। चीन पनि त्यति लाटो कहाँ छ र, चीनले पनि त्यत्तिकै सहयोग भन्दै अरबौं अरब डलरका पैसाहरू त्यत्तिकै खर्च गर्दैन, उसलाई त्यति खर्च गर्न पनि रहर छैन। यहाँ चीन त्यति लाटो पनि होइन, तर नेपाली जनताहरूले का नेताहरूले बुझ्दैनन्, नेपाली जनताहरूले बुझ्दैनन् त्यहाँ भित्रको प्रक्रिया के हो, त्यसले भोलि बिहानको असर अथवा फाइदा घाटामा के हुन्छ भन्ने कुरालाई पनि सोच्न जरुरी देखिन्छ। तर बीआरआई पास भयो, कहिलेबाट कार्यान्वयन हुन्छ, लागू हुन्छ भन्ने कुरा भने ठोस रूपमा उल्लेखित गरिएको छैन, तर हस्ताक्षरमा भने पुरा भइसकेको छ। यसरी हस्ताक्षर हुँदा भोलिको अवस्था र को बारेमा चाहिँ खासै कसैले सोचेको देखिएको छैन। अब यसै कुरामा सरकारले अर्को धेरै कुराहरू काम राम्रा भन्दा पनि नराम्रोमा धेरै गरेको देखिन्छ, तर सरकारले यी सबै कुराहरूलाई सुधारेर अगाडि बढोस् र केही जनताको लागि पनि सोचेर, केही भोलि बिहान आउने पिँढीलाई पनि सोचेर सरकारले काम गर्न सके राम्रो हुन्थ्यो। अहिले यति बेला बीआरए पास गर्दा इन्डिया चिडिरहेको छ, इन्डियाले सोचिरहेको छ अब हामीलाई पनि नेपालले चिडायो। नेपालका प्रधानमन्त्रीहरू पहिला इन्डिया भ्रमण आएर अरू देशमा जाने गर्थे भने अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली सिधै चीन भ्रमणबाट आफ्नो यात्रा सुरु गर्दा विभिन्न टीका टिप्पणीहरू पनि भइरहेका छन्। अब इन्डियाले हामीसँग मात्र भर नपरेर नेपालले अर्को बाटो खोजेको भन्ने आरोप पनि लगाइरहेको छ। इन्डियाले के गर्ने हो त भन्ने विषयमा पनि निकै चासोका साथ हेरिएको बीआरआई आखिर अन्तत नेपालका नेताहरूले पास गरेर छाडेका छन्। बीआरआई पास गर्नु लगतै माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठ पूर्व गृहमन्त्री चीन लगत्तै उडिसकेका छन्। के कारणले चीन उडे त? यिनीहरूको भित्रभित्र नेताहरूको खेल चासो यस्तो हुन्छ कि कसैले जुनतुनले थाहा पाउनै सक्दैन। अर्थात् त्यहाँबाट कुराकानी भए लगत्तै हाम्रा पूर्व गृहमन्त्री जसले देशमा राम्रो काम पनि गर्नुभएको थियो नारायण काजी श्रेष्ठ, उहाँ चीन प्रस्थान हुनुभयो। के कारणले हुनुभयो त त्यसबारे भने व्याख्या आउन बाँकी नै छ। गोष्ठीको कार्यक्रममा भनिए तापनि आखिर त्यो कुरो चाहिँ बीआरआईले लिएर गरिएको प्रष्ट रूपमा देख्न सकिन्छ। यसरी एकपछि अर्को एकपछि अर्को ये देश विदेशका यी सम्झौताहरू सम्झौता गर्दै हस्ताक्षर गर्दै गर्दा नेपाल भोलि कुन भड्खालोमा जाकेला भन्नेमा पनि अलिकति सरकारले सोचेको छैन।
अलिकति पनि हाम्रो देशका नेताहरूले सोचेका छैनन्। यसरी जहाँ पायो त्यही हस्ताक्षर गरेर एउटा ठोस कार्यान्वयन र ठोस नीति नभएको कारणले गर्दा अहिले नेपालमा यही भएको प्रष्ट रूपमा देख्न सकिन्छ। नेपालमा कुनै योजना छैन, नेपालका नेताहरूसँग कुनै ठोस एउटा कार्यक्रम छैन, पहिला यो काम गरेपछि त्यो काम गर्ने भन्ने कुनै एउटा निर्णय छैन। त्यो निर्णयमा आबद्ध हुन नसक्दा दुःख भइरहेको छ। नयाँ आएकालाई पनि गर्न नदिने, आफूले पनि गर्न नसक्ने। 30 वर्षदेखि यो देशमा उही घुमी फेरि उनी प्रधानमन्त्री बन्छन्, कहिले शेरबहादुर त कहिले प्रचण्ड, कहिले त केपी शर्मा ओली, अरू केही पनि हुँदैन। यहाँ सत्ता र शक्तिको लडाइँको लागि मात्र रात दिन यहाँ आन्दोलन हुने गर्दछ र एक आपसमा को सत्तामा पुग्ने भन्ने मात्र होडबाजी चल्दछ र को आफ्नो प्रधानमन्त्रीको सिटमा को बस्ने भन्ने होडबाजीले गर्दा नै नेपालमा भड्खालोतिर गइरहेको प्रष्ट रूपमा देख्न सकिन्छ। हस्त नमस्कार।